Welcome to Smart GK. Smart जीकेमा तपाईहरुलाई स्वागत छ। 2075 साल श्रावण महिना 16 गते प्रकाशित ज्ञान सागरको वस्तुगत प्रश्नोत्तर लिएर उपस्थित भएको छु। मेरो नाम हो मनोहर झा, तपाईहरु सुन्दै हुनुहुन्छ स्मार्ट जीके। विक्रम सम्वत 2075 मा प्रदान गरिने पहलमान सिंह स्वर दीर्घ साहित्यिक साधक पुरस्कारबाट सम्मानित हुने स्रष्टा को हुन्? मनु ब्राजाकीलाई नै सम्मान गरिएको छ पहलमान सिंह स्वर दीर्घ साहित्यिक पुरस्कारबाट। सन् 2018 जुलाई 25 मा पाकिस्तानमा सम्पन्न आम चुनावमा सबैभन्दा ठूलो पार्टी कुन बनेको छ? पाकिस्तान तहरिक ए इन्साफ PTI भनेर, जसको अब भर्खरै 2 दशक अगाडि खोलिएको 1997 मा त्यो PTI party विजय हुन पुगेको छ र धेरै मतले पनि विजय भयो र अब प्रधानमन्त्री चाहिँ इमरान खान क्रिकेटर नै जुन थिए उहाँ नै बन्ने भएका छन्। नेपालको सबैभन्दा पुरानो अस्पतालका रूपमा चिनिने वीर अस्पतालको स्थापना कहिले भएको हो? विक्रम सम्वत 1947 साउन 12 गते भएको हो। यहाँ 46 लेखिएको छ। सर्वत्र बेइमानी भइरहेको समयमा सत्य बोल्नु मात्र पनि एउटा क्रान्तिकारी कार्य हो भन्ने भनाइ कसको हो? जर्ज अर्वेल बेलायती उपन्यासकार हुन् उनी। सन् 2018 जुलाईमा घोषणा गरिएको म्यागासेस पुरस्कारबाट सम्मानित हुने व्यक्तित्व को को हुन्? फिलिपिन्सका शान्ति वार्ताकार तथा पूर्व राजदूत होवार्ड डी, कम्बोडियाका योक चाङ, पूर्वी टिमोरका मारिया डी लाउड्रेज, मार्टिन्स क्रुज, भारतका भरत बातवानी एवं सोनाम वाङचुक र भियतनामका भो डी होहाङ रहेका छन्। नेपाल सरकारले 2075 साउन 24 देखि लागू हुने गरी कामु प्रधान सेनापतिमा कसलाई सिफारिस गर्ने निर्णय गर्यो? पूर्णचन्द्र थापालाई। हाल नेपालमा मन्त्रालयको संख्या कति कायम गरिएको छ? 22 वटा कायम गरिएको छ। विक्रम सम्वत 2075 साउन 10 को मन्त्रीपरिषद बैठकले कृषि, भूमि व्यवस्था तथा सहकारी मन्त्रालय विभाजन गरी भूमि व्यवस्था तथा गरिबी निवारण मन्त्रालय र कृषि तथा पशु विकास मन्त्रालय बनाएको छ। नेपाल वायु सेवा निगमले एयरबस A330-200 सिरिजको 9NLZ कलसाइनको दोस्रो बढी जहाज मकालु कहिले भित्र्याएको हो? विक्रम सम्वत 2075 साउन 10 गते भित्राएको हो। 18 बिजनेस क्लास र 256 इकोनोमी क्लासको सिटसहित कुल 274 सिट क्षमताको वाइ बडी विमानले आउँदो सेप्टेम्बरदेखि उडान भर्ने जनाएको छ। सन् 2018 मा रुसमा सम्पन्न विश्वकप फुटबल प्रतियोगितामा सबैभन्दा उत्कृष्ट गोल कुन बनेको छ? फ्रान्सका डिफेन्डर बेन्जामिन पावार्डले अर्जेन्टिना विरुद्ध गरेको गोल सर्वोत्कृष्ट गोल बन्न पुगेको छ। 16औं विश्व हेलिकप्टर प्रतियोगिता कहाँ आयोजना गरियो? बेलारुसको राजधानी मिन्स्कमा आयोजना गरिएको हो। प्रतियोगितामा विश्वका विभिन्न देशबाट 37 जना हेलिकप्टर पाइलटको सहभागिता थियो। यसमा उडानका विभिन्न कला, नाविक विधा, विभिन्न खालका उडान र सुरक्षित अवतरण जस्ता सिप प्रदर्शन गरिएको थियो। नेपाल सरकारले संस्थान निर्देशन बोर्ड खारेज गर्ने निर्णय कहिले गरेको हो? विक्रम सम्वत 2075 साउन 10 गते गरेको हो। बोर्ड खारेज भएपछि बोर्डको स्वामित्वमा रहेको सम्पूर्ण चल अचल सम्पत्ति तथा दायित्व अर्थ मन्त्रालयमा जाने बताइएको छ। बहुपक्षीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बङ्गालको खाडीको प्रयास बिमस्टेकको चौथो शिखर सम्मेलनको पूर्व सन्ध्यामा काठमाडौँमा पत्रकार भेटघाटको आयोजना कहिले गरिएको हो? विक्रम सम्वत 2075 साउन 17 देखि 18, सन् 2018 अगस्त 2 देखि 3। सबै खाले पुँजीमध्ये सर्वोत्तम हो मानव जातिमा लगानी भएको पुँजी भन्ने विचारक को हुन्? Alfred Marshall. महान्यायाधिवक्ताको नियुक्ति कसरी गरिन्छ? महान्यायाधिवक्ताको नियुक्तिको लागि प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिबाट गरिने व्यवस्था छ। पृथ्वीको वायुमण्डलमा कार्बन डाइअक्साइडको मात्रा कति रहेको छ? 0.0।
0.3%। तारा, ग्रह, उपग्रह, शिशुग्रह, उल्का, पुच्छरे तारा लगायतका खगोलीय पिण्डहरू एवं धूलकण र ग्यासीय पदार्थको अति विशाल समूहलाई के भनिन्छ? तारापुँजी। सौर्यमण्डलमा रहेको तारापुँजीलाई आकाशगंगा तारापुँजी भनिन्छ, जुन कमानी आकारको छ। कुनै एउटा देशबाट अर्को देशमा वंशाणुबाट सर्दै गएको परिवृत्तिलाई के भनिन्छ? वंशानुगत परिवृत्ति। सन् 2018 जुलाईमा शताब्दीकै लामो चन्द्रग्रहण कति अवधिसम्म लागेको थियो? 3 घण्टा 55 मिनटसम्म लागेको थियो। बहुपक्षीय व्यापार सञ्जाल विश्व व्यापार सङ्गठन WTO को सदस्यता नेपालले कहिले प्राप्त गरेको हो? सन् 2004 अप्रिल 23 मा प्राप्त गर्यो। लिच्छवी कालमा नगर एवं व्यापारिक केन्द्रको रूपमा विकास भएको बस्तीलाई के भनिन्थ्यो? द्रङ्ग भनिन्थ्यो। संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदमा 5 प्रतिशतका पाँचौं स्थायी सदस्य राष्ट्रहरू कुन कुन हुन्? अमेरिका, रुस, बेलायत, फ्रान्स र चीन। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टको स्थापना कहिले भएको हो? 2039 साल मङ्सिर महिना 20 गते। कागज रहित पेपरलेस मन्त्री परिषद बैठक पहिलोपल्ट कहिले बसेको हो? विक्रम सम्वत 2075 साउन 10 गते बसेको हो। नेपालमा मन्त्री परिषदको जुन साउन 10 गतेको बैठकमा कागजको सट्टा म्याकबुक एयरको प्रयोग गरेर सरकारले पेपरलेस प्रशासनको सुरुवात गरेको हो। मन्त्री परिषदको बैठक कागज रहित बनाउने उद्देश्य अनुरूप उक्त बैठक प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा स्वचालित प्रणालीबाट सम्पन्न भएको जनाइएको छ। कुराकानी गर्ने सिलसिलामा बारम्बार दोहोरिने शब्दलाई के भनिन्छ? ठेगो। नेपाली साहित्यमा त्रिमूर्ति भनी चिनिने साहित्यकार को को हुन्? लक्ष्मीप्रसाद देवकोटा, लेखनाथ पौडेल र बालकृष्ण सम। प्रसिद्ध दार्शनिक सुकरातलाई ग्रिक सरकारद्वारा कुन विषको सेवन गराई मृत्युदण्ड दिइएको थियो? हेमलक। एसिया तथा प्रशान्त क्षेत्रका लागि दीर्घकालीन सहायता रणनीति 2030 स्वीकृत गर्ने संस्था कुन हो? एसियाली विकास ब्याङ्क EBD। रणनीति अन्तर्गत चरम गरिबी निवारण गर्न र समृद्धि, समावेशी, उत्थानशील एवं दिगो क्षेत्रमा लगानी एडिबीले लगानी, ज्ञान र साझेदारीलाई संयोजन गर्ने बताएको छ। एडिबीका अपेक्षालाई दिगो विकास लक्ष्य, लगानी र विकास एजेन्डा, जलवायु परिवर्तनका सम्बन्धमा पेरिस घोषणा र विपद जोखिम न्यूनीकरणका लागि सेन्डाई कार्ययोजनासँग तालमेल मिलाइएको एडिबीले जनाएको छ। रणनीति 2030 ले महत्वाकांक्षी विकासका एजेन्डालाई निर्दिष्ट स्थानीय परिस्थिति अनुकूल बनाउन आग्रह गर्दै यसका लागि देश विशेषलाई केन्द्रित गर्ने, नवीनतम प्रविधिको प्रवर्धन गर्ने र एकीकृत सहयोग गर्ने नीति ल्याएको जनाएको छ। नेपाल र भारत बीचको व्यापारमा भुक्तानी असन्तुलन रहनुको कारण के हो? नेपालले निर्यातभन्दा आयात बढी गर्नु हो। वाणिज्यको खैरो कागज भनी कुन नगदे बालीलाई चिनिन्छ? सनपाट। नेपाल र भारतबीच भएको सन् 1950 को सन्धिमा नेपालको तर्फबाट कसले हस्ताक्षर गरेका थिए? मोहन शमशेर र भारतको तर्फबाट चन्देश्वर नारायण सिंहले सिग्नेचर गरेका थिए। हस् त, यसका साथै अरू भिडियोहरू लिएर उपस्थित हुने नै छु र पुरानो भिडियोहरू हेर्न चाहनुहुन्छ भने डिस्क्रिप्सन बक्समा लिङ्क राखिदिएका छौँ, त्यहाँबाट हेर्न सक्नुहुन्छ। हस् त, धन्यवाद।